सम्पूर्ण आयोगका निर्देशकज्यूहरू, अधिकृत साथीहरू, सबै साथीहरू, अब राष्ट्रिय मानव अधिकार आयोगमा तपाईँहरू जुन समय नलिकन आए जुन कुरा भन्नुभयो, त्यो कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगसँग समय लिनु पर्दैन। म यहाँहरू सबैलाई आयोगको यो सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। र आयोग 365 दिन नै खुला रहन्छ, दिनमा राति चाहिँ रहँदैन, दिनभरि खुला रहन्छ, बिदाको दिनमा पनि खुला रहन्छ। त्यसले गर्दा आयोगमा आउन यहाँहरू कसैले पनि कुनै पनि नेपाली जनताले समय लिनु पर्दैन। त्यसले गर्दाखेरि यहाँ हामी जो उपलब्ध छौँ, उपलब्ध भएका मध्ये कससँग भेट गर्न खोज्नुभएको उहाँहरूको समय छ भने उहाँहरूले भेट गरेर आफ्नो कुराहरू राख्ने हाम्रो त्यो प्रचलन छ। त्यसको लागि तपाईँहरू जुन विषय लिएर आउनुभएको छ यसको लागि म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको जुन घटना यहाँहरूले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगले पनि सञ्चार अनुगमन गरिरहेको हुन्छ। यस्ता सबै खालका घटनाहरू तपाईँ यहाँ आउनुभए पनि नभए पनि यी घटनाहरूको बारेमा आयोगलाई जानकारी हुन्छ, मिडिया मोनिटरिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्रिय किसिमको घटनाहरू भयो भने आयोग आफैले पनि स्वविवेकीय आधारमा उजुरी ग्रहण गरेर त्यो मुद्दालाई अगाडि बढाउने प्रचलन छ, कानुनी व्यवस्था पनि छ। र हिजो जुन यहाँहरूले भन्नुभयो, अब अभिव्यक्ति र विचारको स्वतन्त्रता नेपालको संविधानले नै सम्पूर्ण नेपाली नागरिकलाई प्रत्याभूत गरेको विषय हो। तपाईँहरूले हिजो जुन पत्रकार सम्मेलन गर्नुभयो त्यो सम्मेलनमा जुन ढङ्गबाट घुसपैठ र आक्रमण भएको भन्नुभएको छ, यो अत्यन्त निन्दनीय र संविधान विपरीतको काम हो। त्यो जसले गरेको भए तापनि। र यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले आज तपाईँहरूसँग पनि फेरि यो जुन अहिले भनियो यो घटनाहरूलाई संक्षिप्त रूपमा हाम्रो उजुरी फर्मेट छ, त्यो उजुरी फर्मेटभित्र लिएर आयोगले स्थानीय प्रशासनसँग पनि यो घटनाको सम्बन्धमा जानकारी माग गर्छ आजै। र यहाँ जुन ज्ञानेन्द्र शाहीलाई यो जमानतमा कागज गराएर छोड्यो, पछि उहाँलाई चाहिँ हिरासत मुक्त गरिएन भन्ने जुन कुरा छ, यो विषयमा पनि आयोगले स्थानीय प्रशासनको, यो ललितपुरको घटना भएको हुँदा ललितपुर सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालय ललितपुरमा आजै पत्राचार गर्छ र यो घटनाको विषयमा जानकारी माग गर्नेछ। र आयोगले आफ्नो कुनै पनि उजुरी, प्राप्त उजुरीको सन्दर्भमा आफ्नो धारणा पहिले नै बनाउँदैन। यसले आफ्नो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रहेर हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को को हुन्, ती दोषीहरू यदि छन् हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ। र अन्य प्रमाणहरू दिएर आयोगको यो अनुसन्धान प्रक्रियालाई यहाँहरूले सहयोग पुर्याइदिनु होला। यो भिडियोहरू लगायतका कुराहरू, नामावली जति छन् ती कुराहरू आयोगलाई उपलब्ध गराएर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र ज्ञानेन्द्र शाहीलाई यो चोट लागेको कुरा पनि छ, घाउ चोट लागेको, कानबाट रगत बगेको जस्ता कुराहरूको सन्दर्भमा पनि आयोगको टोलीले आजै उहाँलाई हिरासतमा भेटेर अनुगमन गर्नेछ र त्यसबाट पनि थप कुराहरू जानकारीमा आउनेछन्। र अरू खासै आयोगको तर्फबाट अहिले सम्बोधन गर्नुपर्ने विषय छैन। वास्तवमा यो राजनीतिक रूपमा जुनसुकै ढङ्गबाट अथवा विचार तथा अभिव्यक्ति लिएर एउटा खास आफ्नो आस्था विचार व्यक्त गर्ने सन्दर्भमा हुने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि पक्षबाट, यो कुन पक्षबाट भयो अहिले आइडेन्टिफाई भइसकेको विषय छैन, यो आशंकाको विषय मात्रै छ। यो हुनु हुँदैन। यो सबैले एक अर्काको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। र मलाई लाग्छ नेपाल सरकारले यो विषयमा बढी गम्भीरता, यो एउटा मात्रै घटना होइन, अन्य भविष्यमा हुन सक्ने विषयहरूमा पनि गम्भीरता र संवेदनशीलता अपनाउनु पर्दछ। त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। र यो आयोगको ध्यान आकर्षण गराइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिम एउटा क्वेसन सरलाई, जस्तो उहाँको सुरक्षाको लागि आयोगबाट केही पहल हुन्छ कि हुँदैन?
अनुगमन मैले भने नि, आयोगले अनुगमन गर्छ उहाँसँग, त्यसपछि उहाँले के भन्नु।
हजुरलाई चाहिँ एउटा फर्म्याट पनि तत्कालै पहल तत्कालै हजुरले
हजुर
उपलब्ध गराएर हामी भरिहाल्यौँ
गरिदिनु किसिमको चाहिँ हजुरले व्यवहार भयो।
हजुर।
लगाएर।
यो म पूर्व मेयर हो गणेशलाल बनेपा। हिजोको घटना, यताको घटना जति घटिसकेपछि हाम्रो समय 5 बजेको समयमा हामी माइतीघर मण्डलामा भेला हुने क्रममा र पत्रकार साथीहरू पनि सबै
पूर्व मेयर हजुरले कहाँ भन्नु, के कहाँ भन्नु? पूर्व मेयर बनेपा।
बनेपा गणेशलाल श्रेष्ठ है।
ए हजुर, ए बनेपा हजुर।
र हामी 5 बजे, ठिक 5 बजे हामी सबैजना भेला भइसकेपछि त्यहाँ कार्यक्रम सुरु भइरहेको टाइममा त्यो एउटा हुल लगभग 40-50 जनाको हुल ढुङ्गामुढा गर्नको लागि तयारी रहेछ। आयो, आइसकेपछि त्यो ढुङ्गामुढा गर्दैछ भनेर प्रहरीको घेरा, मजबुत घेरा बनाएर राखियो हामीलाई। हामी सबैजना बस्यौँ र म फुत्त बाहिर यसरी हेर्न जाँदाखेरि त तल माथिबाट त्यो जुन सेन्ट जेभियरको स्कुलको तल उसबाट चाहिँ आएर ढुङ्गामुढा गर्न तयारी रहेछ। तयारीको क्रममा पुलिसहरू चाहिँ लागेर सबैलाई लखेटिदियो। कसैलाई दुई चार लाठी लागेको पनि छ, लखेर चाहिँ लिएर आएर थापाथलीतिर सम्म लखेट्ने काम चाहिँ भएको छ। हिजो उहाँ पनि आक्रमण भएको हो, आक्रमण गर्ने तयारी हो। अब हामीलाई चाहिँ नि पुलिसहरू चाहिँ लगभग लगभग 300 भन्दा बढी चाहिँ सशस्त्र र पुलिसहरू थिए। त्यो सम्म भएको हो। त्यहाँ ढुङ्गामुढा गर्ने, ढुङ्गा वर्षाउने, काठ वर्षाउने पनि काम, अभद्र व्यवहार।
डाक्टर साहब, एक मिनट, एउटा भर्खर एउटा सूचना आएछ है, अहिले पत्रकार मिडिया
र र अरू कुरा अनि पुलिसहरूले म ठुलो झन्डा लिएर गएको थिएँ।
आजै पनि हुन सक्ने सम्भावना छ।
ठुलो झन्डा लिएर जाँदा त त्यो बेरेर लगिएको थिएन। बेरेर लाने टाइममा पनि म उहाँ चाहिँ श्यामजी हुनुहुन्थ्यो सँगै, ब्याग लिँदै हुनुहुन्थ्यो। ब्याग लिने टाइममा मलाई हडप्न खोजिरहेको छ कि तिनीहरूले घेर्न खोजिरहेछ, मिडिया पनि छ। अनि पुलिसले चाहिँ ल तपाईँ छिटो छिटो जानुहोस्, झन्डा बेरेर जानुहोस् भनेर भनिसकेपछि म झन्डा किन नबोक्ने, राष्ट्रिय झन्डा मेरो, म बोक्छु, जुन झन्डा पनि बोक्न सक्छु। तपाईँको त्यहाँ मन्त्रीले झन्डा बेरेर हिँड्छ छ भनेर मैले त्यति भनेर म हिँडेँ। उहाँ र म। धन्यवाद।
अहिले भर्खरै सूचना के आयो भने हामीलाई थाहा छैन, यो पत्रकारबाट अहिले भर्खर हामीले 10 बजे यहाँ मानव अधिकार जाने भनेर जुन प्लान गरेको थियो, उता अर्को के प्लान गरेको रहेछ नि, अहिले ज्ञानेन्द्र शाहीलाई हतकडी लगाएर अदालतमा लगिसकेको छ अरे र पत्रकारहरू कसैलाई पनि अलाउ गरेको छैन अरे।
अब हजुर
यहाँ एक दुईजना पत्रकारले खिच्नुभएको भिडियो पनि पुलिसले मागेर डिलिट गर्न लगाइसकेको छ अरे। अहिले भर्खरको यो 10 बजेको घटना। हजुर, अहिले अदालत हतकडी लगाएर
अहिले अदालत लगिसक्यो।
उहाँलाई चाहिँ हत्कडी लगाएर चाहिँ लानु भएको छ होइन?
लगिसकेको छ र उहाँले भिडियो खिच्नु भएको थियो, उहाँको भिडियो पनि डिलिट गर्न लगाइयो।
जिल्ला प्रशासनमा नि अदालत।
अपराधी होइन नि त उहाँलाई हत्कडी लगाएर होइन?
अलिकति मैले बोलेँ है। म प्राध्यापक डाक्टर मोजराज बगाले। मैले चाहिँ अस्ट्रेलियाको पिआर छोडेर नेपाल बनाउन भनेर म आएको हो। ज्ञानेन्द्र शाहीलाई म मेरो आफ्नो सन्तानभन्दा पनि म धेरै माया गर्छु। मेरा छोराछोरीले यो राष्ट्रको लागि खट्न सकेका छैनन्। ज्ञानेन्द्र शाहीले यो राष्ट्रको लागि धेरै आफ्नो योगदान गर्नुभएको छ र म भक्कानेको पनि छु र मेरो आँखाबाट आँसु पनि आएको छ। म यो कुरो विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। अब म त्यही देश फर्क्यौँ कि यो देश बनाऊँ?
होइन, यही देश बस्नुहोस्, हाम्रो आग्रह तपाईँलाई।
यो कुरो ज्ञानेन्द्र शाही जसलाई मण्डले भनिएको छ, मण्डले त्यस्तो व्यक्तिलाई भनिन्छ जसले अर्काको लागि चाहिँ भिड्ने काम गर्छ। मण्डलेहरू हिजो अखिलका नामका मण्डलेहरू आएका हुन्। म त्रिचन्द्रमा पनि काम गर्छु, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि काम गर्छु। म अमेरिका नि काम गरेँ केही समय, अस्ट्रेलिया काम गरेँ। म यो देश बनाउन भनेर म आफू यो देशमा फर्केँ। आज यो देशको हालत यस्तो छ। हामी मानव अधिकार आयोगको चाहिँ केन्द्रीय कार्यालयमा आएका छौँ। अब यो देशलाई बचाउने, यो युवालाई बचाउने, हामी जस्ता मान्छेहरूलाई यो देशमा रहने अवस्था सिर्जना गर्न अब मानव अधिकार आयोगको चाहिँ अहम भूमिका छ। यो देशमा प्रहरीलाई चाहिँ काम गर्न दिएको छैन, मिसयुज गरिएको छ र भिडन्त, ठुलो भिडन्तको तयारीमा राज्य रहेको छ। त्योबाट बचाउनको लागि भगवान्ले यहाँहरूलाई चाहिँ नि जस्तो कोखबाट जन्मे पनि यो राष्ट्रको लागि मर्नको लागि चाहिँ नि प्रेरणा दियोस्। म आफ्नो चाहिँ नि भनाइ यहाँ राख्छु र यो विषयवस्तुलाई हल्का रूपमा चाहिँ नि नलियोस्, म विनम्रतापूर्वक भन्छु। र मलाई लाग्छ अब यो राज्य, यो सरकार चाहिँ नि कमजोर भइसकेको छ, बौलाइसकेको छ। अब नेपाली जनता चाहिँ नि सबै एक भएर अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। अब त्यो अवस्थामा मानव अधिकार आयोगलाई नेपाली जनताले चाहिँ नि अग्रपङ्क्तिमा राखेर हेरिराखेको छ। हामी विनम्रतापूर्वक त्यसलाई अगाडि बढोस् भन्ने म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
दुईजना चाहिँ हाम्रो उजुरी शाखामा
सागरजी र रोजाजी त्यहाँ उजुरी शाखामा गएर।
ल।
मलाई सिधो काम लगाएको छ, त्यो कारणले गर्दा।
संस्कार नबदली सुन्ने
संस्कार बदल्ने फेरि पिआइजी जस्तोले मलाई अस्तिको हप्तामा छलफल गर्नु भएको थिएँ। पिआइजी जस्तो के भन्यो भने के गर्नु?
अझै मरेको छैन। ज्ञानेन्द्र शाही मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। भ्रष्ट मन्त्री, भ्रष्ट मन्त्री, भ्रष्ट मन्त्री मुर्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। भ्रष्ट मन्त्री
हाम्रो मुख्य उद्देश्य भनेको के थियो भने मन्त्री योगेश भट्टराईले गल्ती गर्नुभएको थियो। एउटा जिम्मेवार नागरिक भएको हैसियतले, जिम्मेवार नागरिक भएको हैसियतले एकछिन है,
अगाडि नआइदिनु न एकछिन।
मन्त्री योगेश भट्टराईले, मन्त्री योगेश भट्टराईले जुन गल्ती गर्नुभएको थियो त्यो गल्तीको उहाँले माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर उहाँका कार्यकर्ताले जुन ममाथि साङ्घातिक हमला गरे त्यो चाहिँ हामी कानुनी राज्य छ, हामी उनीहरूमाथि मुद्दा दर्ता गर्नेछौँ र उनीहरूलाई ज्यान मुद्दासम्मको मुद्दा के गर्नुपर्ने हामी कानुनी प्रोसेसमा उहाँलाई अगाडि बढ्नेछौँ। यो गुन्डाराज चल्दैन। र अर्को एउटा मात्र उद्देश्य के हो भने हामी 4-4 घन्टा जाम भएर राष्ट्रपतिले बाटो बन्द गरेर हामी शास्ति भएका छौँ। प्रधानमन्त्री आउँदाखेरि 2 घन्टा प्लेन जाम गरेर तपाईँको बिरामी मरेका इतिहास पनि छैन। यहाँ योगेश भट्टराई 1 घन्टासम्म, करिब करिब 1 घन्टासम्म उहाँले लेट गरिरहँदाखेरि एकजना बिरामीलाई त्यहाँ आपत्ति परेको थियो त्यहाँभित्र। भएपछि मैले एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले त्यो कुरा उठायौँ। जो सागर खड्का सर पनि हुनुहुन्छ उसमा, अरू साथीहरू पनि हुनुहुन्छ। यसमा कुनै आपत्ति मान्नुपर्ने विषय नै थिएन। तर उहाँले जुन दम्भ र साहस देखाउनु भयो, न्यायको विजय भएको छ। र हाम्रो एउटा मात्रै मुद्दा हो, एकजना नागरिक पनि काम गर्न विदेश नजाओस्, र कुनै पनि मान्छेको स्वास्थ्य र शिक्षा फ्रीमा उपचार गर्न पाइयोस् र शिक्षामा पैसा तिर्न नपरोस्, एकजना नागरिकले विदेश गएर काम गर्न नपरोस्, यति पुग्यो भने हामीहरूको मुद्दा यति नै हो, यहाँभन्दा ठुलो कुनै सपना छैन।
जस्तो हिजो नै छोड्ने भन्ने तपाईँलाई खबर थियो, तर छोडिएन, राति राखियो। 10 बजीसम्म पनि तपाईँका सदस्यहरू धेरैजना यहीँ हुनुहुन्थ्यो, हामी लाइभ अपडेट पनि गरिरहेको थियौँ।
हजुर,
किन चाहिँ छोडिएन? तपाईँलाई के भित्रबाट केही सूचना केही आयो कि?
उहाँहरूले झुटो मुद्दा लगाइराख्नु भएको थियो त्यहाँभित्र। जस्तो उहाँले के भन्छ यो अभद्र व्यवहारको मुद्दा लगाउनु भएको थियो, जुन मैले कहिले गरेको पनि थिइनँ। र आज जुन सिडिओ कार्यालयले, जुन न्यायालयले तपाईँ जिल्ला अदालतहरू उनीहरूले यो अभद्र व्यवहार नदेखिएपछि उहाँले सोधपुछ छोड्नुभयो। यसमा
अनि उहाँहरूले अहिले जुन तपाईँलाई चाहिँ सुरक्षाको लागि भनेर भित्र ल्याइयो, जुन जुन कार्यकर्ता भनेर तपाईँहरूले किटान गर्नुभएको छ, उहाँहरू चाहिँ तपाईँलाई हमला गर्न आए र उहाँहरूलाई कुनै पनि कारवाही गरिएको छैन। त्यसको लागि चाहिँ तपाईँहरूले
हामी कानुनी प्रोसेस जान्छौँ। उनीहरूको नामसहित थाहा भइसक्यो, एउटा गोविन्द थपलिया, त्रिचन्द्रको इकाइ अध्यक्ष, अनेरा सहयोगको उसको नेतृत्वमा आएको टोली हो। मैले पत्रकार सम्मेलनमै भनेको छु, तिमी को हौ भन्दाखेरि म अनेरा सहयोगको विद्यार्थी हुँ भनेको छ उसले। उसको फोटोसहित आएको छ, उसको नम्बरसहित आएको छ र उसलाई कानुनी कारवाही हुन्छ। किनभने दादागिरी र डनगिरी गर्न पाइँदैन यो मुलुकमा, किनभने कानुन छ।
ज्ञान दाइ, अब जस्तो तपाईँ ज्ञान दाइलाई एउटा मेरो
र अर्को प्रहरीले जुन सुरक्षाका लागि भनेर पहिला सुरक्षाकै लागि ल्याएको, तर पछि राति 81 उसले मलाई पक्राउ पुर्जी थमायो, जबरजस्ती पक्राउ पुर्जी थमाएको थियो। आज बिहान अदालतले र प्रहरी र सिडिओ कार्यालयले यो गलत हो भन्ने कुरा भइसके पछाडि र यो छोड्यो। र सम्पूर्ण देशैभरि छरिएर बस्नुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीमा सबैलाई धन्यवाद र सबै साथीलाई धन्यवाद। र स्पेसल मेरो ज्यानको सुरक्षा गर्यो त्यतिखेर प्रहरीले, ती प्रहरी अधिकारीलाई पनि धेरै धेरै धन्यवाद। हतियार सहित बोकेर आएका थिए यिनीहरू मलाई ज्यान मार्नलाई।
तपाईँलाई
र मानव अधिकार आयोगलाई पनि धेरै धेरै धन्यवाद।
ज्ञान दाइ जस्तो
ज्ञानजी, एउटा क्वेसन, तपाईँको आँखामा अलिकति चोट लागेको छ, स्वास्थ्य अलिकति कस्तो छ अलिकति
नै तपाईँलाई चाहिँ प्रहरीले सम्झाइ बुझाइ गरेर छोड्ने भन्ने कुरा बाहिर आएको थियो नि, के सम्झाइ बुझाइ गर्नु?
त्यो गलत हो, काहीँ केही पनि सम्झाइ बुझाइ छैन। मलाई सिडिओ साहबले क्वेसन सोध्नुभयो, तपाईँले के गर्नुभएको? मैले भने नेपालको एउटा जिम्मेवार नागरिकले, एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ भने म जिम्मेवार नागरिकले त्यो मन्त्रीमाथि प्रश्न चिन्ह गर्न पाउने अधिकार छ लोकतन्त्रमा। मैले त्यसको मात्र उत्तर दिएको भनेर सिडिओको अगाडि बोलेको बयान पनि छ।
ज्ञानजी, हिजो हस्पिटल पनि जानुभयो, स्वास्थ्यको पनि कुरा आएको छ, अलिकति यसको बारेमा के भन्नुहुन्छ?
स्वास्थ्यमा अब यतातिर मलाई यसमा चोट छ के अरे होइन, यसमा उनीहरूले र टाउकोमा उनीहरूले हाने, ढाडमा पनि हानेका छन् र मेरो आँखा चस्मा मेरो भाँचिदिएका छन्, यो अर्को चस्मा हो। र त्यसैका लागि हिजो हामी हस्पिटलमा चेक जाँचको क्रममा थियौँ र हाम्रो अरू साथीहरूमाथि पनि कुटपिट भएको छ र स्वयं पत्रकारमाथि पनि कुटपिट गरेका छन् यिनीहरूले। र अब यो जङ्गली राज र जङ्गली व्यवहार देखाउने मान्छेलाई हामी कानुनी राज र कानुनी व्यवहार देखाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्, यसमा केही छैन।
ज्ञान दाइ जस्तो अब तपाईँ एक दिन चाहिँ एक रात चाहिँ तपाईँलाई हिरासतमा राख्नु होइन, हिरासतमा बस्दाखेरि चाहिँ तपाईँको मनस्थिति, अब तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहँदाखेरि कार्यकर्ताहरूले आक्रमण गर्दाखेरि चाहिँ तपाईँले योजनाहरू आउँदो दिनमा चाहिँ कसरी आफूले आफूलाई सुरक्षित र विरोध गर्न कसरी योजना बनाउनु भयो?
होइन, हामी डराउँदैनौँ, तपाईँ ढुक्क हुनुहोस्। यो ज्यान र शरीर रहेसम्म भ्रष्टाचारी र देश बेच्नेका विरुद्धमा एकजुट हुन्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो कुनै एउटा नागरिक किन नहोस्, चाहे त्यो कुनै व्यापारी किन नहोस्, भ्रष्टाचारीका विरुद्धमा आवाज उठाउँछौँ। जुन भ्रष्टाचारी विरुद्धको आवाज उठाएपछि गाउँ गाउँका छोटे राजाहरूको अहिले बिचल्ली भएको छ र अझै बिचल्ली खेलाउँछौँ। यसमा नआत्तिनुहोस्, किनभने ज्यानको माया यदि हुने थियो भने हामी व्यापार गरेर बस्थ्यौँ, यसरी यिनको विरोध गरेर बस्दैनथ्यौँ। त्यही भएर ढुक्क हुनुहोस्, हामी भ्रष्टाचारको विरोध गर्छौँ।
जस्तो सर अब हिजो हामी पत्रकार स्वयंलाई पनि
कुटपिट गरे
ज्ञानेन्द्र शाहीज्यूले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्नु दिनुहोस्, उहाँले बोलिसकेपछि तपाईँले प्रश्न गर्नुहुन्छ भन्दा भन्दै पनि उहाँले हातपात गर्नुभयो। त्यो घटना विद्यार्थीहरूले हामीलाई पनि स्वतः हातपात गरे।
उनीहरू विद्यार्थी भन्न मिल्दैन, उनीहरू एमालेका कार्यकर्ता
नेकपा एमालेका विद्यार्थीहरू
11% 11% 11% तलब खानेहरू तिनीहरू।
कार्यकर्ता गुन्डागर्दीमा हुर्केका विद्यार्थीले त्यस्तो कहिले पनि गर्दैन।
जो कलेजमा पढ्छ, मैले चिनेको व्यक्तिहरू हो, म मेरै साथीहरू पनि थिए दुई चारजना होइन।
कलेजमा त पढ्छन् त, कलेजमा त घर मेरो काका पनि पढ्नुहुन्छ।
जस्तो ज्ञानेन्द्र शाहीज्यू, तपाईँले चाहिँ हिजोको घटनाबाट के पाउनुभयो, के गुमाउनु भयो?
यो हिजोको घटनाबाट के पाइयो भने यो राज्य कहाँसम्म जान सक्दो रहेछ, यो राज्य कहाँसम्म दौडिँदो रहेछ, यो राज्य अराजक कहाँसम्म गर्दो रहेछ, यी सरकारी सेवामा बसेर मन्त्रीको पदको कहाँसम्म दुरुपयोग हुँदो रहेछ र हिजो जे सिकेका थिए आज त्यही गर्दा गर्दा रहेछन् भन्ने कुरा एउटा सिकियो। र अर्को कुरा के सिकियो भने न्यायका लागि लड्छौँ र दम्म र साहसका लागि लड्छौँ। साहस र दम्म नहुने मान्छे यो फिल्डमा नआए भन्छ।
अर्को कुरो चाहिँ जस्तो अब योगेश भट्टराईले एउटा गल्ती गरिसकेपछि उहाँको कार्यकर्ता, उहाँको फ्यानहरू आए, जो आए उनीहरू त भोलिको दिनमा गएर भ्रष्टाचारको एउटा कोपिला होइन र भ्रष्टाचार त उनीहरूले गर्छ गर्दैन जस्तो लाग्छ तपाईँलाई?
उनीहरू त भ्रष्टाचारीलाई भ्रष्टाचार नगर्ने भइदिया भए, कानुन नमिच्ने भइदिया भए हिजो आएर त्यस्तो अराजक गतिविधि गर्दै गर्दैन थियो नि। उनीहरू भनेको भ्रष्टाचारीलाई कसरी बचाउने भनेर त्यो अभियानमा पालिस पोषित व्यक्ति हुन्, तिनीलाई कानुनी कटघरामा उभ्याउँछौँ हामी।
योगेश भट्टराईले पठाएको गुन्डा।
हस्, धन्यवाद।
जुन त्यो हिजो ज्ञानेन्द्र शाहीमा जुन आक्रमण गर्यो तिनीहरूले
डाक्टर सुरेन्द्र शाहीले पनि भनिदिनु पर्यो के छ अब उहाँ रिलिज भइसक्यो। डाक्टर सुरेन्द्र सरले पनि भनिदिनु पर्यो।
तपाईँहरू सबैलाई हामी नेपालका लागि नेपालीको अफिसमा 10 मिनटमा आइदिनु हुन अनुरोध गर्दछौँ। हामी अब यहाँबाट नेपालका लागि नेपालीको अफिसमा जान्छौँ, यहाँहरू पनि त्यहीँ आइदिनु होला।
सर, हजुरहरूले त्यहाँ सुरक्षाको केही निकाय अपनाउनु भएको छ कि छैन फेरि भन्न सकिँदैन?
होइन, हामी नागरिक हौँ, नागरिकलाई सुरक्षा दिने दायित्व राज्यको, राज्यले दिनुपर्छ।
किनभने पटक पटक आक्रमण भइरहेको छ, हिजो माइती घरमा पनि भएको थियो।
हामी त्यो विषयमा अहिले हाम्रो कार्यालयमै कुरा गर्छौँ, यहाँहरू त्यहीँ आइदिनु होला। तपाईँहरू एकैछिन अफिसमा गाडी लिएर आउनु।
हिँडेर जाउँ।
होइन, हामी अब हामी अफिस होइन,
दाइ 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 दाइ,
ट्याक्सी त छ नि।
यिनीहरूको विरुद्ध अन्तिम सास रहेसम्म हामी हाम्रो यो लडाइँ जारी रहनेछ। हाम्रो लडाइँ एक मात्र हो, अन्याय र अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हो।
बुवा, तपाईँलाई कस्तो लागिरहेछ ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरुद्ध आज चाहिँ रिहा हुनुभएको छ हिरासतबाट, होइन, कस्तो लागिरहेछ तपाईँलाई?
उहाँले जुन आवाज उठाउनु भएको छ त्यो 100% ठिक हो, एकदम ठिक छ। खाइ नखाइ निष्काम कर्मले गरेर लाग्नु भएको छ, त्यो एकदम ठिक छ।
बुवा, मन्त्री योगेश भट्टराईलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए तेरिका ऊ पनि होइन, मन्त्री योगेश भट्टराई मात्र होइन, उनीहरूका टिमकै कुरा गर्नुहोस् न।
टिमलाई
को कतिलो छ एउटा देखाउनुहोस् त।
हो, के भन्न चाहनुहुन्छ?
ओली अनि सञ्चार मन्त्री, त्यहाँनिर अरू को कसको नाम लिउँ? कुन चाहिँ मन्त्री ठिक छ यो देशमा? यिनीहरूले गर्दाखेरि नेपाल जस्तो सुन्दर राष्ट्रलाई बदनामी बनाए।
जस्तो राजावादी भनिन्छ नि ज्ञानेन्द्र शाहीले, किन भन्छ?
ए बाबा हो नि त्यो, अब केही न्युन नखाएपछि भन्नु पऱ्यो नि, अब के भन्नु त, के भनेर।
कति चिन्तित हुनुहुन्थ्यो तपाईँको अरू बेलाको र हिजो बेलुकाको?
समाकी लौ त तिमी आफै टाइटल के लाग्छ भने रिहा हुँदै, अर्थात् हाम्रो उरे न्यायको विजय भयो भन्थ्यौ न।
नम्बर दिनु अहिले।
तेरो बुम नदेखिनु भने।
सम्राज्ञी
यताबाट।
आवाज आइन्छ त्यहाँ।
सर, यसो बुम चेक गर्नु।
Hello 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 hello
hello
ल
हेलो हेलो।
ए माथि भएर आवाज आउने हो। के?